केही समय पहिला मैले भनेको थिएँ, अब नेपालको राजनीतिमा क्याडर बेस्ड पोलिटिकल पार्टीहरू एकदमै कमजोर हुन्छ।
पार्टीमा जनवर्गीय सङ्गठन, म पार्टीको यो जिम्मेवारीमा छु भन्ने पार्टीहरू अब टिक्दैन। अब चाहिँ एकदम मास बेस्ड पार्टी टिक्छ कि।
धेरैले नकार्नु भएको थियो, तर नतिजाले आज त्यही भन्यो। पहिला पहिला नेपालको राजनीति कार्यकर्तामा आधारित थियो। पार्टीहरू विस्तार गर्न विद्यार्थी सङ्गठन, मजदुर सङ्गठन, किसान सङ्गठन, महिला सङ्गठन, पेसागत सङ्गठन जस्ता विभिन्न जनवर्गीय सङ्गठनहरू हुन्थे। किन? कारण स्पष्ट छ। समाजका विभिन्न क्लासहरूलाई पोलिटिकली अर्गनाइज गर्न, पार्टीको आइडियोलोजी फैलाउन र आवश्यक परेको बेलामा प्रोटेस्ट र पोलिटिकल प्रेसरहरू क्रिएट गर्नलाई। र खास गरी 46 सालपछि कम्युनिस्ट पार्टीहरूको एक्सपान्सनमा यसले ठुलो भूमिका पनि खेल्यो। र उसो भए समस्या कहाँ आयो त भन्दा पहिलो त समाजको क्लास स्ट्रक्चर नै परिवर्तन भयो। पहिला पहिला समाजहरू रिलेटिभली सजिलो थियो कि बुझ्नलाई, स्पष्ट एउटा क्लास स्ट्रक्चर थियो होइन, किसान, मजदुर, व्यापारी, सामन्त। अहिले त्यस्तो छैन होइन, समाज एकदमै कम्प्लेक्स र मल्टिलेयर्ड स्ट्रक्चरमा गइसक्यो कि जस्तै IT प्रोफेसनल्सहरू, माइग्रेन्ट वर्कर्सहरू, फ्रिल्यान्सर्सहरू, स्टार्टअप अन्टरप्रेन्यर्सहरू, यिनीहरूलाई फिजिकली युनिफाई गर्न र होल्ड गर्न पहिला जस्तो सजिलो छैन। मान्छे अफिस त जान खोज्दैनन् आजकल, भनेपछि यिनीहरूले फ्रिल्यान्सिङ गरेर रिमोटली काम गर्न खोज्छन्। यो एउटा समस्या भयो, यिनीहरूलाई युनिफाई गर्न गाह्रो भयो होइन। त्यही भएर सङ्गठनहरू फेल भयो। र काङ्ग्रेस, एमाले, माओवादी अझै पनि सङ्गठनको हिसाबले बलियो छन् यिनीहरू, तर त्यो सङ्गठनले जसलाई जोड्नुपर्ने हो, जसलाई युनिफाई गर्नुपर्ने हो, त्यो वर्ग नै क्लियर छैन क्या अहिले, कहाँ छन् कहाँ छन्। अर्को कारण के भन्दा डिजिटल एज। पहिला पहिला पोलिटिकल मोबिलाइजेसनलाई के चाहिन्थ्यो भन्दा सभा, बैठक, शाखा। तर अहिले सोसियल मिडिया, डिजिटल क्याम्पेन्सहरू, अनलाइन नेरेटिभ्सहरू छन् होइन। र आजको समयमा एउटा भाइरल भिडियोले लाखौँ मानिसलाई एक घन्टामा इन्फ्लुएन्स पनि गर्न सक्छ। भनेपछि अब पहिला जस्तो मेसेज फैलाउन ठुलो सङ्गठनहरू पनि चाहिएन। पब्लिकलाई कन्भिन्स गर्न सक्यो भने उनीहरू नै हाम्रो लागि टेम्पोररी कार्यकर्ता जस्तो हुन्छन् क्या। के पूर्ण रूपमा यो राम्रो नहुन पनि सक्छ, किनकि एउटा फेक भाइरल भिडियोले जसलाई जे पनि गर्न सक्छ। त्यही भएर जनता चाहिँ एकदमै चनाखो हुनुपर्छ र जनतामा चेतना एकदमै धेरै हुनुपर्छ यसको लागि। र थर्ड रिजन चाहिँ के हो भन्दा यदि पार्टी क्याडर बेस्ड भयो भने फुल टाइमर हुन्छ। फुल टाइमर भयो भने पार्टीले सरकारमा जाने बित्तिकै यो मान्छेलाई केही न केही दिएर सेटल गर्नै पर्छ, नत्र ऊ त्यहाँ टिक्दैन। अनि के हुन्छ, चरम भ्रष्टाचार। उसो भए अबको पोलिटिकल पार्टीको मोडल कस्तो हुन्छ त भन्दा मास बेस्ड। यसको जग सङ्गठनहरूभन्दा पनि व्यापक जनसमर्थन हुन्छ कि आइडियोलोजी पनि रिलेटिभली फ्लेक्सिबल हुन्छ होइन। र आइडियोलोजी एकदमै क्लियर पारिन भने यसको फाइदा के हुन्छ भन्दा झन् धेरैलाई समेट्न मिल्छ। पहिला पहिला चाहिँ पार्टीको आइडियोलोजीमा कार्यकर्ताहरू अडिग हुन्थे, त्यही भएर पार्टीको लिडरसिपमा जो आयो उसलाई स्वीकार्थे, मान्थे। तर अब पार्टीको लिडरसिपको पर्सनालिटी, उसको ब्रान्डिङ धेरै महत्त्वपूर्ण हुन्छ कि। मतलब पहिला पहिला चाहिँ फर्स्टमा पार्टी पपुलर हुन्थ्यो अनि व्यक्ति पपुलर हुन्थे भने अहिले चाहिँ फर्स्टमा व्यक्ति पपुलर हुन्छ र त्यसपछि उसले बल्ल पोलिटिकल सपोर्ट पाउँछ, पोलिटिकल एउटा समर्थन पाउँछ। र अहिले संसारभर त्यस्तो हुँदैछ होइन। डोनाल्ड ट्रम्प, नरेन्द्र मोदी, अब नेपालमा बालेन शाह, रवि लामिछाने यसकै इक्जाम्पल हो। तर के नेपाल पुरै चेन्ज भइसक्यो? छैन, किनकि पुराना पार्टीहरू सबै वाइप आउट नै भइसकेका चाहिँ छैनन् र रासोपा जस्तो नयाँ पार्टीहरूमा पनि अलिअलि सङ्गठनहरू त छन्। भनेपछि नेपाल अहिले क्याडर बेस्ड पोलिटिक्स र मास बेस्ड पोलिटिक्सको ट्रान्जिसनल फेजमा छ। Thank you so much.